प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1.5 वर्षे सत्ता यात्रामा विराम लागेको छ भने संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर सत्ता चलाउने पक्का भइसकेको छ। एमाले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा छ। कंग्रेस एमाले तत्काल राजीनामा दिन भने पनि प्रधानमन्त्रीले विश्वासको मत लिएर मात्रै छाड्ने बताएका छन्। जसअनुसार यही असार 28 गते उनले विश्वासको मत लिन लागेका छन्। यो राजनीतिक परिदृश्य परिवर्तनसँगै अर्थतन्त्रले गति लिने आशा पुँजी बजारदेखि निजी क्षेत्रसम्ममा छाएको छ। लामो समयदेखि बियरिस ट्रेन्डमा रहेको र उठ्न नसकेको शेयर बजारमा चमकाउने आशा लगानीकर्ताले गरेका छन्। पुँजी बजार चलायमान हुँदै जाँदा समग्र अर्थतन्त्र समेत चलायमान हुने उनीहरूको विश्वास छ र अड्कल छ। अत्यन्त सुस्त चालमा रहेको नेपालको समग्र अर्थतन्त्र राजनीतिक स्थिरता र नीतिगत सुधारको पर्खाइमा छ। कंग्रेस एमाले मिलेर सरकार चलाउन सकेमा केही हदसम्म राजनीतिक स्थिरताको आशा गर्ने ठाउँ छ। यसको प्रभावले अर्थतन्त्र लयमा फर्किने र बजारमा आत्मविश्वास बढ्ने उद्योगी व्यवसायीहरूको भनाइ छ। अर्थतन्त्र सुस्ताएर घर जग्गा कारोबार तथा पुँजी बजार खुम्चिएको छ। उद्योग व्यवसाय 30-40% क्षमतामा मात्रै सञ्चालन भएको छ भने उद्योगी व्यवसायीहरूले ब्याङ्कको ब्याजदर तिर्न समेत नसकेको अवस्था छ। चरम निराशाको छेडमा बन्न लागेको नयाँ सत्ता समीकरणले यी समस्या समाधान गर्नेमा उद्योगी व्यवसायी तथा लगानीकर्तालाई आशावादी बनाएको छ। उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले दुई ठूला दल मिल्दा राजनीतिक स्थिरता र आर्थिक स्थायित्व हुने आशा व्यक्त गरेकी छन्। केही वर्षदेखि धराशायी भएको अर्थतन्त्र राजनीतिक स्थिरता भए मात्रै लयमा आउने उनको भनाइ छ। उनले समग्र आर्थिक उन्नतिका लागि सबै राजनीतिक दलहरू मिल्नुको विकल्प नभएको भन्दै निजी क्षेत्रलाई सबल बनाए मात्र देशको अर्थतन्त्रको सबलीकरण हुन सक्ने बताइन्। वर्तमान सरकारले ल्याएको बजेटले संकुचनमा रहेको अर्थतन्त्रलाई माथि उठाउन नसक्ने भन्दै अब आउने सरकारले बजेट परिमार्जन गर्न आवश्यक रहेको समेत उनको भनाइ छ।
देशमा स्थिरता भयो भने मात्रै, पोलिटिकल स्थिरता भयो भने मात्रै अर्थतन्त्रको पनि विकास हुने हो, होइन? र यो गत केही वर्षदेखि चाहिँ एकदमै अर्थतन्त्र धराशयी रहेको कुरा हामी सबैलाई जानकारी नै छ, होइन? उद्योगहरू 30, 40, 50%मा चलिरहेको, अब राजस्व अस्ति भर्खर उठाउने भनेर जुन कुरा गरेको थियो पहिलाभन्दा I think 2%ले बढ्ता, हिजो भर्खर वीरगन्जको न्युज हेर्दाखेरि चाहिँ राजस्व घटिरहेको पहिलाभन्दा त्यो पनि देखेँ। त्यसकारण अर्थतन्त्र चाहिँ को अवस्था चाहिँ एकदमै ओह्रालो लाग्दो अवस्थामा अब चाहिँ समीक्षा गर्नुपर्ने बेला राजनीतिक दलहरूले चाहिँ ढिलो नै गर्यो भन्छु म, होइन? र अहिले फेरि 4 महिनापछि चाहिँ नयाँ सरकार बन्न लाग्छ, दुईटा ठुल्ठुला दलहरू बसेर चाहिँ अब सरकार चलाउने, अर्थतन्त्रको विकास गर्ने भन्ने कुराहरू पनि आइरहेछ। र अर्को कुरा चाहिँ संविधानलाई चाहिँ हामीले रिभ्यू गर्नुपर्ने भन्ने कुरा पनि आएको छ त्यसमा। त्यो चाहिँ मलाई लाग्छ राम्रो पक्ष हो, किनभने संविधानमा रिभ्यू गर्नुपर्ने चाहिँ अब समय आइसकेको छ।
नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल आर्थिक एजेन्डामा नयाँ गठबन्धनले समान धारणा बनाएर काम गर्न सके मात्र अर्थतन्त्र सुधार हुने बताउँछन्। दुई ठूला दलको सत्ता समीकरणसँगै संविधान संशोधन गर्ने र आर्थिक स्थायित्व दिने सहमतिले अर्थतन्त्रमा सुधार आउने देखिएको र निजी क्षेत्र आशावादी भएको उनको भनाइ छ। अब बन्ने सरकारले आर्थिक स्थायित्वलाई प्राथमिकतामा राख्नुपर्ने, साना दललाई पनि समेटेर संविधान संशोधन गरी अर्थतन्त्रलाई सबल बाटोमा लैजानुपर्ने उनको सुझाव छ। अस्थिर राजनीति र सरकारकै कारण अर्थतन्त्र सुस्ताएको भन्दै उनले दक्षिण एसियामा सबैभन्दा कमजोर आर्थिक अवस्था नेपालकै रहेको दावी गरे।
देशकै ठुलो दल नेपाली कंग्रेस र एमाले भएर चाहिँ एउटा सत्ता समीकरण गरेर जाने र चाहिँ ससाना दललाई पनि समेटेर कतिपय कुराहरू चाहिँ संविधानमा पनि संशोधन गरेर यो अर्थतन्त्रलाई चाहिँ सबल बाटोमा लाने भन्ने कुरा आइरहेछ। हामी निजी क्षेत्र यस सम्बन्धी चाहिँ यता आशामा छौँ र चाहिँ अहिले जुन बन्ने गठबन्धनको सरकारले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनु पर्दछ। जहिले पनि राजनीतिक खिचातानी भन्दा पनि आर्थिक स्थायित्वको बाटोमा लगिनुपर्छ र जुन किसिमको कमिटमेन्ट आछ उहाँहरूले पनि मुलुकको अर्थतन्त्रको विषयमा निकै ज्ञात छ। अब चाहिँ जहिले पनि यो मुलुकलाई चाहिँ सुस्त गतिमा डोहोऱ्याएर हुँदैन। हामी छिमेकी मुलुकको हेऱ्यो भनेदेखि धेरै फड्को मारिसकेका छ। सार्क रिजनमा पनि हामी निकै बलियो थियौँ विगतमा, सबभन्दा कमजोर हामी भयौँ भन्दाखेरि यसको मुख्य समस्या भनेको राजनीतिक अस्थिरता हो। र चाहिँ म एउटा के थप राख्न चाहन्छु भनेदेखि यो राजनीतिक स्थिरता नभए तापनि सम्पूर्ण दलहरूले एउटा आफ्नो डेमोक्रेटिक प्र्याक्टिस हैन र चाहिँ सत्तामा जाने आफ्नो धारणा भए तापनि, फरक धारणा भए तापनि राजनीतिक एजेन्डामा बसेका सम्पूर्ण नेताजीहरूले आर्थिक स्थायित्वको लागि आर्थिक नीतिमा एउटै धारणा बनाउनु पर्छ भन्ने कुरा निजी क्षेत्रको तर्फबाट म राख्न चाहन्छु।
यस्तै नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले पनि नयाँ सत्ता समीकरणसँगै पुँजी बजारमा चमक आउने आशा व्यक्त गरे। राजनीतिक अनिश्चितताकै कारण पुँजी बजारले गुमाएको आत्मविश्वास र लय फर्किने उनको भनाइ छ। कंग्रेस एमाले मिल्नु अहिलेको मुलुकको आवश्यकता भएको बताउँदै उनले नयाँ सत्ता समीकरणले उद्योगी, व्यवसायी, लगानीकर्ता र समग्र निजी क्षेत्रलाई उत्साहित बनाएको बताए। स्थिर सरकारसँगै आर्थिक नीतिहरू पनि स्थिर बनाउँदै लगेमा मात्र अर्थतन्त्रमा सुधार हुने उनको भनाइ छ।
अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको दुईजनाको बिचमा सरकार, दुईजना मिलेर सरकार बनाउने भन्ने छ। अब यो भइदियो भने हामी लगानीकर्तादेखि अर्थात् देशलाई पनि, अहिले देशले खोजेको पनि यही नै हो, किनभने स्टेबल सरकार खोजेको छ। दुईटा ठुला, अब धेरैजना जोडेर हुनुभन्दा दुईटा ठुल्ठुला पार्टीहरू भइदियो भने कम्तीमा पनि अवश्य पनि उनीहरूले एउटा पोलिसी बनाउँथे, पोलिसी अनुसार चाहिँ अगाडि बढ्थ्यो देश र अर्थतन्त्रले पनि अगाडि जान्थ्यो भन्ने हाम्रो बुझाइ हो, ठम्याइ हो। स्थायित्व सरकार आउने बित्तिकै निजी क्षेत्र उत्साहित हुन्छ, काम गर्ने एउटा वातावरण बन्छ र पोलिसी पनि उहाँहरूले त्यसरी नै बनाउनुहुन्छ। जसले बनाएको पोलिसी कम्तीमा पनि अझै 3.5 वर्षसम्म चाहिँ अब चुनाव 84 मिसन 84 भनिन्छ, 84सम्म 3 वर्ष 3.5 वर्षसम्म एउटा सरकार स्टेबल सरकार भइदियो भने अवश्य पनि अर्थतन्त्र चाहिँ अलिकति सुधार, यो कोभिडले थला परेको अर्थतन्त्रलाई चाहिँ अलिकति सुधार उन्मुख हुन्थ्यो भन्ने नै हाम्रो भनाइ हो।
गत सोमबार मध्यराती कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली बीच नयाँ समीकरण बनाएर सरकार चलाउने सहमति भएको थियो। सहमति अनुसार पहिलो कार्यकाल ओली प्रधानमन्त्री बन्नेछन्। अर्थ मन्त्रालयको जिम्मेवारी एमाले उपाध्यक्ष विष्णु पौडेलले पाउने पक्का प्रबल सम्भावना देखिएपछि पुँजी बजारमा रौनक छाएको छ। विष्णु अर्थमन्त्री भएको समय पुँजी बजारले उचाइ चुम्दै आएको छ। यही मनोविज्ञानका कारण लगानीकर्ताहरू नयाँ अर्थमन्त्रीका रूपमा विष्णुलाई नै देख्न चाहन्छन्, जसका कारण शेयर बजारमा चमत्कार हुने आशा उनीहरूको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर समेत ओलीका विश्वासपात्र मानिन्छन्, जसका कारण आगामी मौद्रिक नीति समेत सकारात्मक आउने आशा गरिएको छ।